3 वर्ष अघि ठूलो राप र ताप लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेका रवि लामिछानेलाई अहिले आफ्नो र पार्टी दुवैको साख जोगाउन मुस्किल परेको छ। 3 वर्ष अघि रवि लामिछानेले मात्रै देश बनाउन सक्छ भन्नेहरूले आज रवि लामिछानेले केही गर्न सक्दैन भन्दै उनको आलोचना गर्न थालेका छन्। सोमबार मात्रै दाङमा 60 जना भन्दा बढी नेता कार्यकर्ताले रवि लामिछानेले युवाहरूलाई झुक्काएको भन्दै पार्टी परित्यागको घोषणा गरे। त्यसो त पार्टीको विधान लेख्नेदेखि पार्टी निर्माणमा ठूलो योगदान पुर्याएका रवि लामिछानेका सबैभन्दा बढी विश्वासिला पात्र मुकुल ढकालले नै रवि लामिछानेबाट देश बन्न नसक्ने उद्घोषसहित नयाँ अभियानमा छन्। अरूमाथि नैतिकताको प्रश्न उठाउने सभापति रवि लामिछाने आफै दोहोरो नागरिकता, दोहोरो पासपोर्ट र सहकारी ठगी प्रकरणमा मुछिएका छन्। गत निर्वाचनमा स्वतन्त्र पार्टीलाई आम मतदाताले ठूलो अपेक्षा राखेर प्रतिनिधि सभामा चौथो शक्तिका रूपमा स्थापित गराएका थिए। खासगरी रवि लामिछाने सञ्चारकर्मी हुँदा गरेका कामको मूल्याङ्कन गरेका मतदातालाई लामिछाने संसदमा पुगेपछि त्योभन्दा पनि खरो उत्रन्छन् भन्ने लागेको थियो। पुराना राजनैतिक दलहरूले गरेका भ्रष्टाचार, अनियमितता र विभिन्न काण्डहरूको भण्डाफोर गर्लान् भन्ने लागेको थियो। जनताका आवाजलाई संसदमा बुलन्द पार्लान् भन्ने लागेको थियो, तर केही पनि हुन सकेन। निर्वाचनमा रवि लामिछानेले पुराना पार्टी र ती दलका नेताबाट देश बन्दैन भनेर मत मागेका थिए, तर निर्वाचन जितेपछि भने उनले जसका विरुद्धमा भोट मागे उनीहरूसँगै गृहमन्त्री माग्न लम्पसार परेको आरोप लाग्ने गरेको छ। उनले निर्वाचन अघि सरकारमा गएको 100 दिनमा विदेशबाट प्रत्येक दिन 100 जनालाई उत्कृष्ट रोजगार दिएर नेपाल फर्काउने अभियान सुरु गर्ने घोषणा गरेका थिए। तर उनले घोषणा गरे भन्दा बढी दिन सरकारमा सहभागी भए पनि एकजना नेपालीलाई पनि उनले स्वदेश फर्काउन सकेनन्। रवि लामिछानेले महिला यात्रुका लागि सहज होस् भनेर चितवनमा ब्लू बस सञ्चालनमा ल्याए, तर महिना दिनपछि उक्त बस हरायो। सरकारमा जानु अघि उनले निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने घोषणा गरेका थिए, तर सरकार छाड्दै गर्दा उनले अनुसन्धान अन्तिम चरणमा पुगेको भनेर जनता झुक्क्याउने काम गरे। प्रतिपक्षमा हुँदा सहकारीका बचतकर्ताको रकम अपचलन गरेर फरार रहेका जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै उनले सरकारको चर्को विरोध मात्रै गरेनन्, यदि उनी मन्त्री भएको भए कसरी राईलाई पक्राउ गर्न सक्थे भन्ने फेरिस्ता समेत सुनाउने गरेका थिए। तर 4 महिनासम्म मुलुकको उपप्रधानसहित गृहमन्त्री बन्दा उनले राईलाई काङ्ग्रेस माओवादी गठबन्धन सरकारले भगाएको भन्दै पन्छने काम गरे। प्रतिपक्षमा बस्दा ठूला पूर्वाधार विकासका काममा सरकारले ढिलासुस्ती गरेको भन्दै सभापति रवि लामिछाने आफैले 3 दिन पैदल हिँडेर नारायणघाट बुडोल सडक खण्ड छिटो बनाउन दबाब यात्रा सुरु गरे। त्यसबाहेक अन्य ठाउँमा भएका ढिलासुस्तीका कामलाई पनि समयमै सम्पन्न गर्न स्वतन्त्र पार्टीले सरकारलाई दबाब दिएको थियो, तर सरकारमा पुगेपछि सबै दबाबमूलक यात्रालाई उसले दबायो। सरकारमा पुगेपछि आफूले उठाउँदै आएका सबै मुद्दालाई रासोपाका मन्त्रीले मन्त्री परिषदमा छलफल समेत गराउन सकेनन्। कुरा बढी गर्ने तर काम कम गर्ने स्वतन्त्र पार्टीको चरित्र भन्दै गत वैशाखमा इलाममा भएको उपनिर्वाचनमा मतदाताले उसको जनमत जफत गरिदिए। गएको संसदीय निर्वाचनमा 21 सिटसहित चौथो शक्ति बनेको स्वतन्त्र पार्टीले अर्को निर्वाचनमा एक्लै बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएको छ। तर बितेको 2 वर्षमा उसले गरेका काम, दुई पटक सरकारमा सहभागी भएर उसले देखाएको क्षमता र स्वतन्त्र पार्टीका नेताहरूको चरित्रले भने आगामी निर्वाचन उसका लागि भारी पर्ने जानकारहरूको बुझाइ छ।
सुरुमा चाहिँ उनीहरूले एउटा आशा जगाउने जस्तो देखिएको थियो, जनतालाई भ्रम पारिएको थियो, उनीहरूको विगतलाई सबै लुकाइएको थियो। अब अहिले ती जुन स्वतन्त्र पार्टीमा जोडिएका मान्छेहरू थिए ती कहीँ टेस्टेड भएका थिएन, सबै नयाँ अनुहारहरू थिए, तिनीहरूको बारेमा नागरिक मतदाताहरूलाई जानकारी पनि थिएन। तर अब अहिले सत्तामा आएपछि उनीहरूको सबैको अनुहार चाहिँ उदाङ्गो हुँदै जान थाल्यो र त्यसमा भएका हरेक पात्रहरू कुनै न कुनै ठुलो स्क्यान्डलमा, ठुलो चाहिँ धोखाधडीमा, सहकारीको ठगीमा र कुनै न कुनै अपराध कर्ममा चाहिँ इन्भल्भ भएको देखियो। त्यो कुरा चाहिँ अब पब्लिक डोमेनमा आइसक्यो। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन राजनीतिक विश्वसनीयता हो त्यो समाप्त भयो। त्यो चाहिँ अत्यन्त तीव्र गतिमा चाहिँ क्षयीकरण हुँदैछ, अलमोस्ट क्षयीकरण भइसक्यो। अब त्यो राजनीतिक विश्वसनीयता कहीँ पनि छैन। आजभन्दा 6-8 महिना अगाडि नै जब इलामको चुनावमै त्यो हालत देखियो भने अब त्यसपछि त झनै धेरै कुराहरू बाहिर आएका छन्।
पुराना दलप्रति आम मतदाताको नैराश्यता बढ्दै गएको कुरालाई गएको स्थानीय र संसदीय निर्वाचनले पुष्टि गर्छ। जनताले गएको निर्वाचनबाट रवि लामिछानेलाई विकल्पको रूपमा हेरेको कुरालाई पनि मत परिणामले पुष्टि गर्छ। तर सभापति रवि लामिछानेले निर्वाचनका ताका जनताका सामु गरेका बाचा र निर्वाचन भइसकेपछि उनले देखाएको दोहोरो चरित्रले भने उनीप्रति मात्रै होइन, समग्रमा केही राम्रो गरेका स्वतन्त्र र नयाँ उम्मेद्वार पनि आलोचनाको चङ्गुलमा फस्नु परेको छ।